हेलो एन्ड नमस्ते। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई कक्षा 12 को कम्प्युटर साइन्सको एकदमै इम्पोर्टेन्ट एउटा क्वेसन जुन चाहिँ 8 मार्क्समा प्रायः जसो सोधिरहेको हुन्छ सी प्रोग्रामिङबाट, फ्रम सी प्रोग्रामिङ र सी प्रोग्रामिङभित्र पनि यो चाहिँ एरे भन्ने एउटा टपिक हो। यदि तपाईले एरे भन्ने टपिक योभन्दा पहिला पढ्नु भएको थिएन भने आज तपाईहरुलाई फुल कन्सेप्ट सहित सिकाउँछु है त। सो एरेलाई चाहिँ हामी एले पनि डिनोट गर्न सक्छौँ। सो यो एरेभित्र हामी के गर्नेछौँ भन्दाखेरि एसेन्डिङ र डिसेन्डिङ कसरी भन्दाखेरि एकछिन त फर्स्टमा तपाईलाई एसेन्डिङ डिसेन्डिङ भन्दा पनि यसरी नै गरौँ, 1 3 6 5। अब यसलाई हामीले एसेन्डिङमा लानु पर्यो भने हामी के गर्छौँ भने 1 3 5 6 हैन, अनि यसलाई डिसेन्डिङमा ल्याउनु पर्यो भने के गर्छौँ 6 5 3 1 है त। यो एसेन्डिङ भयो, यो डिसेन्डिङ भयो है त। यो चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ, किनभने पछि हामीले फर्मुला लाउने बेलामा पनि यो एकदमै इम्पोर्टेन्ट हुन्छ है त। सो अब बेसिक सिन्ट्याक्स त सबैलाई थाहा नै होला, इन्क्लुड stdio.h, यो अब इन्ट मेन है। यदि तपाईँ सी प्रोग्रामिङ पढ्दै हुनुहुन्छ भने यति बेसिक कन्सेप्ट चाहिँ जान्न जरुरी नै हुन्छ है त। यो ओपन कर्ली ब्राकेट हो। अब हामी इन्ट गर्छौँ, इन्ट पछि हामी a5, यो के गरेको भने हामीले एरे डिक्लेयर गरेको। अहिले हामीलाई सजिलो बुझ्नको लागि जम्मा फाइभवटा डिजिट, 5 डिजिट नम्बरको मात्र हामी एसेन्डिङ डिसेन्डिङ गर्छौँ है त। यो भिडियो चाहिँ स्पेसल्ली एसेन्डिङको लागि हो र यही भित्र म तपाईँलाई डिसेन्डिङ पनि सिकाउँछु है त। 5। अब हामीले भ्यारिएबल डिक्लेयर गर्नुपर्ने हुन्छ आइजे ट्याम्प है त। म तपाईँलाई पछि बुझाउँदै जानेछु यो के गरे होला भनेर, अचम्म मान्नु पर्दैन है त। यति गरिसकेपछि अब हामी प्रिन्टएफतिर लाग्छौँ। प्रिन्टएफ पछि हामी के गर्छौँ भन्दाखेरि enter the array element, enter the array elements भन्दा यसो गरेर यसो गर्दा चाहिँ अलिकति राम्रो हुनसक्छ, किन भन्दाखेरि सी प्रोग्रामिङ गर्दाखेरि राम्रोसँग गऱ्यो भने हैन पछि हेर्दा पनि राम्रो अनि गर्न पनि रमाइलो आउने हुन्छ है त। सो फर लुप लाउँछौँ। फर लुपमा हामीले I equal to 0, I greater I less than 5 गरौँ, अनि त्यहाँबाट यो गरौँ, I plus plus गरौँ, यो गरौँ। अब स्क्यानएफ गरौँ। थाहा छ इन्टमा चाहिँ हामीले पर्सेन्ट डी लिनुपर्छ है, यो अब कुनै नयाँ कुरो होइन। अब हामीले एन्ड लिन्छौँ, ए लिन्छौँ, आई लिन्छौँ, सक्यो है त। अब यो कर्ली ब्राकेटलाई यहाँनिर हामी क्लोज गर्छौँ। अब हामीले लाउनु पर्ने हुन्छ फर लुप। यसमा चाहिँ मेनली कन्सेप्ट भनेको यो त सबैलाई गर्न नै आउँछ, अलिकति बुझ्नुपर्ने भने यहाँनिर छ। हामीले फर लुप लाउँछौँ, फरभित्र पनि हामी अर्को फर लुप लाउँछौँ, त्यसलाई चाहिँ हामी नेस्टेड फर लुप भन्छौँ है त। अब कसरी भन्दाखेरि यो चाहिँ यही सेम हो, I equal to 0, I is less than 5, I plus plus गर्ने, यसो गर्ने। अब चाहिँ हामीले जेलाई पनि यहाँनिर डिक्लेयर गर्नुपर्ने हुन्छ, किनभने यो पछि हामी भ्यालुलाई स्वाइप गर्छौँ र यो एरेमा एसेन्डिङ डिसेन्डिङ भनेको मेन भनेको स्वाइपिङकै खेल हो, एउटाको भ्यालु अर्कोमा लगेर राख्ने। पछि हामी प्रोग्राम गर्दै गएपछि बुझ्छौँ। I plus 1 जे हो है, नझुक्किने होला, अनि j is less than 5, j plus plus यो हो। अब इफमा चाहिँ अब हाम्रो मेन फर्मुला हामीले यहाँ लाउँछौँ, यहाँनिर लाउँछौँ है त। I is, अब हामीले एसेन्डिङ खोज्यो नि त, एसेन्डिङको लागि यो साइन, डिसेन्डिङ गर्ने हो भने उतापट्टि फर्केको है त। ए ल अब मोटामोटी हाम्रो सकि पो सक्यो त।
तपाईँलाई म एउटा कमेन्ट सहित दिएर सिकाउँछु। अब हामी स्वाइपिङ, यो कमेन्टहरू पनि तपाईँले दिनुभयो भने पछि हिसाब गर्दाखेरि सजिलो हुन्छ। स्वाइपिङ the value भनौँ है। अब यहाँनिर चाहिँ छ टेम्प, हामीले के के भ्यालु भनौँ न भेराइबल हामीले के के डिक्लेयर गरे अब IJ temp equal to AI। अब एआई, अब टेम्प र आईको भ्यालु स्वाइप गयो। अब आई र हामी जेको भ्यालु स्वाइप गरौँ। अब हामी जे र फेरि टेम्पको भ्यालु स्वाइप गरौँ। स्वाइपिङको पनि खेल सकियो। अब यो तिनटैलाई हामी यहाँ क्लोज गरौँ, कर्ली ब्राकेट्सहरू यसरी। अब यहाँनिर लेखौँ प्रिन्ट एफ है त, प्रिन्ट एफ। अब चाहिँ यो सेम नै, यही लाइनलाई सेम हामी लेख्छौँ, सेम भन्दा पनि अलिकति डिफ्रेन्ट है त। सर्टेड एरे एलिमेन्ट्स भनेर लेखौँ। यसलाई पनि अलिकति चिटिक्क राम्रो बनाऊँ, यसो गरौँ। अब यहाँनिर फर लुप लाउँ फेरि, I equal to 0, I less than 5, I plus plus plus। अब यहाँ चाहिँ स्क्यान एफ होइन, हामी यहाँनिर प्रिन्ट एफ नै लेख्छौँ, प्रिन्ट एफ %d। अब हामी अलिकति एन्सरलाई चाहिँ हामी स्पेसमा चाहन्छौँ, त्यसैले हामी कमा दिउँ, एन्ड लेख्ने होइन, ए मात्र, ए लेखेर ओके। अब हाम्रो प्रोग्राम सकियो। रिटर्न 0, सरी, अनि यहाँनिर यो ब्राकेट पनि हुन्छ, यो ब्राकेट तपाईँले यहाँनिर पनि लेख्न सक्नुहुन्छ है। यो ब्राकेट यहाँनिर लेख्नु पर्ने हुन्छ यता फर्केको। सो यही नै हो है हिसाब। अब तपाईँहरूलाई म अलिकति कन्सेप्ट सहित सिकाउँछु। यतापट्टि चाहिँ म तपाईँहरूलाई एउटा कन्सेप्ट बुझाउँछु। अघिको हामीले के गरेका थियौँ भने I equal to 0, I less than 5, I plus plus गरेको थियौँ। यो बुझ्यो भने यो पुरै हिसाब नै बुझ्न सकिन्छ, भनौँ न सकिन्छ। सो त्यसको लागि तपाईँले फर्स्टमा बुझ्नुपर्ने कुरा भनेको हामी एसेन्डिङ गर्दैछौँ भने 1 2 5 4, यो सिम्पल प्रोग्रामलाई हामीलाई चाहिएको हो 1 3 4 5। अब यहाँ चाहिँ के हुनु पर्यो भन्दाखेरि बक्नुहोस् 1 3 2 5 4, योभन्दा पनि यो चाहिँ बुझाउन सजिलो हुन्छ है त। यो 2 को भ्यालु हामीले 3 मा राख्यौँ र 3 को भ्यालु चाहिँ 2 मा राख्यो भने हाम्रो एसेन्डिङ र डिसेन्डिङ मिल्छ कि मिल्दैन? र 4 को भ्यालु 5 मा, 5 को भ्यालु 4 मा राख्यो भने हाम्रो एकदम एन्सर मिल्छ। कसरी मिल्छ भन्दाखेरि 1 3 को ठाउँमा 2 लाई राख्ने, 2 को ठाउँमा 3 लाई राख्ने, 5 को ठाउँमा 4 लाई राख्ने, 4 को ठाउँमा 5 लाई राख्ने। जुन हामीले यहाँनिर यो गऱ्यौँ नि, यो स्वाइपिङ जुन गऱ्यौँ यहाँनिर तपाईँले यतापट्टि यो स्वाइप जुन गरेको छौँ यो त्यही कन्सेप्टमा नै छ। जस्तो कि यो भ्यालु आईको भ्यालु टेम्पमा हाल्यो, जेको भ्यालु आईमा, जेको भ्यालु फेरि टेम्पमा है त। यसरी गऱ्यौँ, यही कन्सेप्ट हो। अनि तपाईँको मेन फर्मुला भनेको चाहिँ यो रहेको छ, जे एआई। अब तपाईँको एसेन्डिङलाई यो हो, डिसेन्डिङलाई यो हो है त। तपाईँले यहाँनिर इफ लाउनु पर्यो। इफ भनेको एउटा कन्डिसन हो हैन, यसो भए यसो भने हो क्या, इफ भने चाहिँ जस्तो एउटा फर्मुला टाइप हैन। अब तपाईँलाई प्रिन्ट एफको त तपाईँलाई थाहा छँदैछ। अब अघि चाहिँ हामीले के गऱ्यौँ भने फर लुपभित्र अर्को फर लुप लगाएको थियौँ। यो चाहिँ के हो भने I equal to, यो चाहिँ हामीले कन्डिसन ट्रु बनायो है त। कसरी कन्डिसन ट्रु भन्दाखेरि म तपाईँहरूलाई यहाँ बुझाउँछु। J equal to I plus 1, J plus plus है त। जस्तो कि हामीले यो यहाँनिर लगाएको थियौँ यो concept, j equal to I plus 1, j less than 5 अनि जे प्लस प्लस। यो चाहिँ कसरी भन्दाखेरि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ कन्डिसन ट्रु कसरी भयो भन्दाखेरि ल हेर्नुहोस्, हामीलाई कतिवटा भ्यालु प्रिन्ट हुनुपर्छ, 1 1 2 3 4 5 भनेको चारवटा भ्यालु हामीलाई प्रिन्ट चाहियो। त्यो भनेको हामीले एरेमा जहिले पनि 0, अरूमा चाहिँ हामी जहिले पनि 1बाट स्टार्ट गर्छौँ भने एरे चाहिँ हामी जहिले पनि 0बाट स्टार्ट गर्छौँ। अहिले 0बाट स्टार्ट गर्दा 0 1 2 3 4 कतिवटा भयो हाम्रो 5वटा होइन त। सो यो कन्डिसनले चाहिँ के भन्यो भने I equal to 0, I less than 5, condition true छ। आई चाहिँ 0बाट स्टार्ट हुन्छ र 5भन्दा एक स्टेप सानो 4सम्म पुग्छ।
अनि आई बढ्दै जान्छ, बढ्दै जान्छ भने 0 1 2 3 4 हुँदै जान्छ। अनि जेलाई चाहिँ अब I 0 भए जे चाहिँ के हो, I plus 1 भनेको के हो, 0 प्लस 1 1 भनेको J equal to 1 less than 5 भनेको 4, 4सम्म पुग्छ र जे पनि बढ्दै जान्छ, 2 3 4 यसरी बढ्दै जान्छ भनेको कन्डिसन ट्रु हो। त्यसैले यो एकदमै सिम्पल हिसाब हो। यो स्पेसली 8 मार्क्समा सोधिरहेको हुन्छ है, एकदमै इम्पोर्टेन्ट 8 मार्क्स फाइनल टर्ममा सी प्रोग्रामिङबाट सोधिरहेको हुन्छ, सी प्रोग्रामिङबाट है त। अनि यसलाई चाहिँ के भनेर सोध्छ भने swap to sort numbers in ASCEND ascending order from 1 to n। 1 to n भनेको इन्फिनिटी, n भनेको जस्तो कि यो अलि 1 to n भनेको 1 देखि अरू जतिसुकै नम्बरको पनि हामीले गर्न सक्नुपर्छ। सो यदि if you want screenshot है, स्क्रिनसट लिन सक्नुहुन्छ किनभने पछि सजिलो हुन्छ। ल यही नै हो। ओके, आजको भिडियोलाई यति नै। So if you guys like the video है, लाइक सेयर सब्सक्राइब गर्नु होला च्यानलमा। यो च्यानलमा चाहिँ म क्लास 12को एटलिस्ट 5वटा सब्जेक्टको चाहिँ म भिडियो बनाउँछु, जस्तै computer science, sociology, accountancy, economics र इङ्ग्लिसको चाहिँ म समरीहरू हाल्छु। र यदि तपाईँलाई चाहिँ नोट्स चाहिन्छ भने पनि भन्नुहोस्, म नोट्सहरू पनि प्रोभाइड गर्छु। आजको लागि यति नै, बाई बाई।